Hello, good morning guys, welcome back to my new another vlog है।
बिहान हाल्ने लौ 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 उचाली त मेन चाहिँ
आज सब हामी यो दुईवटा गइरहेछौँ। अगाडि छ त्यहाँनिर अटो बिग्रेछ, हेर्नुहोस् है, त्यहाँनिर चाहिँ उठाइरहनु भएको छ होइन। टायर चेन्ज गर्नु पर्ने रहेछ।
खाना हाल्ने हामी बाहिर निक्ल्यौँ नि,
हामी भर्खर निस्केर यहाँनिर आएको होइन, दुइटैले आज फर्स्ट टाइम हाफ प्यान्ट लगाएर दुइटैले है।
हामी बाहिर निक्लिने के हो, अटो उचाल्ने नि हामी पनि ए खाना हाल्ने नि
कहाँ बाहिर निस्क्यो? बाहिर उचालिदिनुपर्छ, जाउँ न त, उचालिदिउँ ल, उचालिदिउँ न।
खाना हाल्ने हुन्छ अब
सो गाइज होइन, त्यहाँनिर अटोको अब टायर बिग्रेको थियो, उहाँहरूले चेन्ज गर्नलाई उठाउँदै थियो होइन। हामी गएको, तर अब जानुभन्दा पहिले नै अब उहाँहरूले बनाइसक्नु होइन, मतलब हेल्प गरेको भनेर सानो जानु हुँदैन उहाँहरू हुनुहुन्छ।
वान खेल्नु जान्छ अब अहिले गएर
अगाडिको त्यो बनिसक्यो नि त, स्पिकर हो, स्पिकर त्यसलाई उ गर्नुपर्छ, बनाउनु पर्छ नि त।
लिएर आएको के हो। ए
सो गाइज हेर्नुहोस्, हामी त्यो एउटा यता हेर्नुहोस्, हाफ प्यान्ट लगाएर हिँड्दैछौँ। हेर्नुहोस् है, आज त्यत्रो।
हुन्छ।
सो गाइज अहिले चाहिँ अब हामीहरू भक्तपुरमा है हिँडिरहेछौँ।
केटी
त्यहाँबाट अटोमा आएर अब यहाँबाट के गर्छौँ त?
हामी यहाँबाट ठाउँमा जान्छौँ अनि रमाइलो गर्ने ठाउँमा।
यहाँबाट चाहिँ अब त्यहाँनिर गएर बसमा चढ्छौँ, अनि त्यहाँदेखि राधे राधे, अनि त्यहाँ बसेर अनि लाइनमा गेटअप चाहिँ आज चाहिँ फेरि राम्रो छ है।
राधे राधे प्रभु,
आज फर्स्ट टाइम यस्तो गेटअप गरेर हिँडेको छ, एकदम राम्रो छ, कुल छ।
राम्रो छ त हामी मान्छे राम्रो है बाहिर। अब
सो गाइज हेर्नुहोस् है, यतातिर माथि चाहिँ बाटो बनाइरहेको रहेछ।
अस्तिको फेरि ऊ भएछ अनि
सो गाइज अहिले चाहिँ अब हामीहरू राधे राधे आइसक्यौँ है।
राति राति बिल्डिङ
ए अँ यार, राधे राधे मेन, तर हुन त राधे राधे परेको होइन, तर यो चाहिँ बिल्डिङ आएको होइन।
मेन भने राति राति बिल्डिङ एउटा
पर त्यही हामीहरू चाहिँ अब हिँड्दैछौँ, अब यातायात कहाँ जाँदैछौँ होइन हामी त्यो यता मस्तले ओर्लिनै नपाएर आज धन्नै लगिसकेको थियो अलि अगाडि।
है।
अँ आज लगिसकेको थियो छिमीसम्म धन्नै
कसले
ओर्लिनै दिँदैन चढ्ने मान्छेहरूलाई। हेर्नु बाटो यस्तो छ है। यदि तपाईँहरू पनि कोही यातायात आउँदै हुनुहुन्छ भने हामी पनि गएर दाइ किन हानिदिउँ त।
पाराको विश्वास भरोसा हामी लगाइदिनु पऱ्यो होइन, यता जान्छु गफै हान भन्ने अनि तपाईँलाई हेर्नु
तपाईँ हेर्नु अनलाइनमा भन्न थालिसक्यो होइन। तपाईँहरू पनि कोही यदि यातायातमा आउँदै हुनुहुन्छ भने हामीहरू जसरी हिँड्छौँ यही तरिकाले हिँड्दै आउनु होला होइन।
बाटो चाहिँ यही हो भने ठाउँ त्यो पनि के अरे ठाउँ नदेखा हाम्रो जस्तै पहिला हामी त्यहाँ थियौँ,
हामी त यताउता खोज्दै गएको थियौँ, त्यहाँनिरबाट आउनु भने यहाँनिरबाट लेफ्ट साइड हो,
सिधा अगाडि आउनु अनि एकदम अनि त्यो मान्छे धेरै हुन्छ नि अलिकति होइन,
यहाँनिरबाट कि अगाडिबाट चाहिँ लेफ्ट साइड, अगाडिबाट चाहिँ होइन।
अलि अगाडि भयो अलि अगाडि
जे भए साथीहरू तपाईँहरूले देखाइरहेको छौँ होइन। त्यही यो
गाईले फेरि उता साइडको साइड लाइट बालेर यता साइड आउनुभयो होइन।
त्यो हाम्रो नेपालको ट्रायल त्यस्तै त्यो सिगमा छ। त्यही हेर्नुहोस् है, यहाँनिर यो सिगमा मल भन्दा नि अगाडि नै जानु होला।
यहाँ बाहिर यहाँ भोलेनाथ मन्दिर छ होइन, नन्दी बाहिर हुनुहुन्छ पक्कै नै भोलेनाथ होला।
ए
राम राम राम।
अनि तपाईँहरू आउनु भने यो त्यो मन्दिर भन्दा नि अब अगाडि क्रस भएर आउनु होला होइन। उता अगाडि देखिनुहुन्छ, त्यहाँसम्म जानुपर्छ होइन। त्यो त्यहाँनिर हो कि यहाँनिरबाट फेरि छिर्ने छ। अनि तपाईँहरूलाई अब होइन हामी त्यहाँनिर जहाँबाट छिर्छौँ होइन, तपाईँहरूलाई देखाइ नै राख्छौँ, तपाईँ हेर्दै गर्नु होला।
त्यो भयो अगाडि भएपछि
कहिले फर्स्ट टाइम आउँदा पनि अब उता गएर सोधेर आएको होइन, हामी कहाँ पुगेको थियौँ, ट्रायल दिने ठाउँमा गएको थियौँ त्यो बेला त।
जे होस् लेफ्ट साइडमा मान्छे त्यहाँ हामी उहाँ ट्रायल दिने ठाउँ छोड्नु, हामी ठाउँ छोड्नु
अनि ऊ नगरेर ट्रायल दिन गएको हामीहरू त।
नदिएर ट्रायल दिने भने यहाँबाट चाहिँ हो जस्तो लाग्छ के हो अब
यहाँबाट चाहिँ हो, पक्कै हो, यहाँबाट चाहिँ सिधै होइन, लेफ्ट साइड नै हो।
15।
यहाँनिर होइन त, उता हो नि त। ल साथीहरू, यता देख्दा बित्तिकै देखिसक्नु भयो होला, अगाडि त्यहाँ लाइन देखिन्छ होइन।
लाइन देखिसक्यो तर छैन नि धेरै है, साथी भोलि हुँदैन होला क्या मैले जहाँसम्म लाग्छ।
आज चाहिँ धेरै लाइन रहन्छ। ए अब चाहिँ हामीहरू मजाले यहाँबाट, त्यो पनि हो होइन।
त्यतिखेर भर्खर भर्खर खुलेको छु नि,
अहिले चाहिँ धेरै मान्छेले दिइसक्यो होला, लाइन त धेरै रहन्छ, धेरै बस्नु कुर्नु पर्ला जस्तो लागेन।
अहिले चाहिँ नआएको
सो अब जान्छौँ हामीहरू।
त्यही भित्र झगडा
सो गाइज अब चाहिँ हामीले डकुमेन्ट रेडी बनाइसक्यौँ होइन। त्यहाँ गएर फोटोकपी यताउता प्रिन्ट निकाल्नु पर्थ्यो, प्रिन्ट सिन्ट निकाल्यो, अनि त्यो लगाएर टाइसक्यौँ
खारू मऱ्यो कि जिउँदैछ साँच्चै है।
खै। सो गाइज अहिले चाहिँ अब हामीहरू यहाँ एटिएममा जान लाग्यो होइन। अब के भन्नु, हाम्रो साथीले आफ्नो एटिएमको होइन पिन आफूलाई थाहा, हाम्रो दोस्तलाई थाहा रहन्छ
त्यस्तो अभाव छैन, धेरै छ एटिएम, त्यही भएर कुनको चाहिँ याद गर्नु भने
एटिएमको कोड कहाँ छ भने अरे यहीँ छ भने होइन। साथीहरू अहिले चाहिँ अब एटिएममा गएर लाइन त धेरै रहन्छ। अनि यहाँ चाहिँ आज चाहिँ सुशान्तको चाहिँ मेरो आज थियो होइन, मेरो चाहिँ अब सन्डे थियो, अनि आजै बुझाउनु मिल्छ भन्नुभएको थियो होइन दाइले। अब हेरौँ मिलेछ भने राम्रो है, मिलेछ भने यदि हजुरहरूलाई पनि थाहा छैन भने उ गर्नु होला।
हेर्दैन
साथीहरू अब यहाँ चाहिँ एटिएममा जान्ला, मैले चाहिँ अलिक क्यामेरा अफ गरेँ ल। सो गाइज अहिले चाहिँ अब हामीहरू एटिएम छिरेर आइसक्यौँ होइन। एटिएमबाट पैसा निकालेर अब तपाईँहरू अब मैले त्यहाँनिर रहेछ होइन, मैले देखाएको थिएँ अगाडि। अनि यदि पनि कन्फ्युज हुनुहुन्छ भने तपाईँहरू आउँदाखेरि कहिले पनि त्यहाँबाट सिधा आएर तपाईँहरूले सिधा आउनु होला, अनि यो अगाडिको त्यो फुल देख्नुहुन्छ नि त्यसको यताबाट अनि लेफ्ट साइड छिर्नु होला है।
एटिएम क्यारे होइन।
अनि तपाईँहरू अब केही कन्फ्युज हुन्छ भने त्यहाँ प्रिन्ट गरेर त्यहाँ उहरू हुनुहुन्छ, उहाँहरूलाई सोद्धा नि हुन्छ होइन, उहाँहरूलाई धेरै कुरा अब उहाँहरूलाई थाहा हुन्छ होइन।
टिकट लिनुपर्छ उहाँ टोक्ने होइन, टिकट लिनु जानुपर्छ।
टिकट चाहिँ अनि तपाईँहरूले फेरि टिकट लिन चाहिँ नभुल्नु होला, कतिपयले भन्नु भएन भने टिकट चाहिँ नभुल्नु होला। यस्तो फोटो जस्तो साइड हुन्छ नि, यसमा चाहिँ टिकट टाँस्ने होइन, यो चाहिँ नभुल्नु होला तपाईँहरूले। 10 रुपियाँको टिकट टाँस्नुपर्छ होइन। सो अब अहिले चाहिँ अब हामीहरू जाँदैछौँ हामी लाइनमा।
40 20 रुपियाँको टिकट चार्ज 70 रुपियाँ भनेपछि फेरि होइन 50 रुपियाँ लिँदैछ।
20 रुपियाँ टिकट भन्छ, 50 रुपियाँ 25 25 लिएछ। यहाँभित्र महँगो त महँगो हुन्छ कि, यति चाहिँ हो नि दोस्त, तर यहाँभित्र चाहिँ महँगो हुन्छ है।
25 रुपियाँ लिँदैछ। तर वाइफाई फेरि सुविधा टिकट
यति साथीहरू तपाईँहरू पहिल्यैदेखि अब उ गर्नुहुन्छ नि, मेरो भनाइ मान्नु होला, सकेसम्म बाहिरदेखि प्रिन्ट गराएर आउनु होला है।
तर
मेरो त यहाँ इन्क्वायरी गर्नु पऱ्यो मात्र, नत्र पोहोर साल हामीले पनि बाहिरदेखि गराएर आएको थियौँ।
वाइफाई सके तर ठिक
वाइफाईहरू चाहिँ यताउता त्यो त बाहिर नै भइहाल्छ नि त्यो त। तपाईँहरूले तर उ गर्नु होला होइन, बाहिरदेखि नै प्रिन्ट गराएर आउनु होला होइन। 10 रुपियाँ मात्र लाग्छ बाहिर, यहाँ चाहिँ अलिक महँगो रहेछ। सो अब हामीहरू नि त्यहाँ गएर लाइन बस्छौँ होइन। अगाडि हेर्न सक्नुहुन्छ लाइन किन नहुनु दोस्त, यहाँ भित्रबाट छिरेर उता निस्किरहेको रहेछ नि त लाइन त, यताबाट छिरेर उताको रहेछ नि त लाइन त, यता रहेछ नि ऊ भित्र हेर।
कहाँ कहाँ
पोसाल त यता थियो नि त, पोसाल यहाँ यो कुनामा हामी यहाँ गयो नि त पोसाल लाइन त।
स्क्याम भयो नि, स्क्याम
ल अब बेलुकीसम्म साथीहरू, अब बेलुकीसम्मलाई ढुक्कै। अब बाहिरबाट छिरेर भित्र पनि लाइन त त्यहाँबाट अलिक बल्ल त्यता छ होइन। अनि हाम्रो साथी चाहिँ गाई चाहिँ लाइन बस्दा बस्दै हेर्नु कति भयो, 2:24 भने चाहिँ हामीहरू लगभग कति बजी थियो, 12:50तिर बसेको थियौँ होइन लाइन, 2.5 घन्टाभन्दा बढी भइसक्यो नि लाइन। सो त्यहाँबाट आइयो अगाडि चाहिँ अझै छ, अब धेरै छैन, यति छ भने त जम्मै यति छ, लाइन चलिरहेको छैन। लाइन बसेको मात्रै 3.5 घन्टा हुन लागिसक्यो। अब लगभग 3.5 घन्टा हुन लागेको छ होइन। हेर्नु पुरै यत्रो भिड छ अनि कहिले सकिन, आज त हाम्रो पाला आउँछ कि नै भन्ने भयो। अब चाहिँ 4 बजीदेखि बन्द भइहाल्दैछ, 4 बजीसम्म मात्र रहेछ यहाँ चाहिँ पुरै होइन। बस्दा बस्दा हाम्रो कति भइसक्यो, 4 बजे होइन, 4.5 घन्टा लाइनमा, घन्टा घन्टा 4.5 घन्टा लाइनमा।
अब यहाँ 5 घन्टा बस्ने पनि नपाएन।
आसेर बस्यो क्या। सुन कि भाइ, उयो ढोकामा बस्यो भने त्यो पाला आयो भने सोच, ढोका चाहिँ पुग्नै पर्छ, जे भए पनि घोचेर पनि छिर्नै पर्छ।
त्यो मेन गन्तव्य भने त्यही होइन, त्यो ढोका होइन। हेर्नु आज फेरि अलिकति शान्ति मिस्टेक भयो, तर अब अलिकति एउटा मिस्टेक भयो, सन्डे आउनु पऱ्यो भयो।
5 घन्टाको प्रतीक्षामा भने
अब सन्डे आउँछौँ, त्यहाँ मलाई भनेको थियो नि अब होइन, सन्डे भयो नि के हुँदैन, डेट तलमाथि भयो नि के हुँदैन, ऊ आउनु पाइन्छ भनेको थियो नि, त्यो चाहिँ हुने रहेछ है साथीहरू, त्यस्तो चाहिँ हुने रहेछ। अब आइहाल्यो दुइटा, अब फेरि सन्डे आउनु पर्ने भयो होइन, दुईको सन्डे आयो फेरि गयो, फेरि मिलाएर हामी जानुपर्छ। गाइज अहिले चाहिँ अब हामीहरू बाहिर निस्किन्छौँ, गाडी कुरेर बस्ला है साथीहरू।
सन्डे नै थियो हाले हामीले
हामीहरू त अब यता देख्न सक्नुहुन्छ, हामीहरू बाहिर निस्केर आइसक्यौँ। अब यहाँ गाडी कुर्न लागेको हेर्नु तपाईँहरू चाहिँ रातो रातो बिल्डिङ
हामी रमाइलो
त्यो अगाडिको तपाईँको। सो गाइज अब अहिले चाहिँ हामीहरू यहाँ भक्तपुर आइसक्यौँ होइन, मतलब कमल विनायक। अब खाजा खान कता जान्छ त?
हामी
त्यता जाने हो, त्यता हेरेर छ होला जस्तो, भेज चिज पनि छ, भेजहरू नि हुनुहुन्छ होला। सो गाइज अहिले चाहिँ अब म र होइन उता पुरै डाक देखिरहेको छ होइन।
भने
हामी चाहिँ यता चाहिँ अब यहाँ मोमो खान आएको, दुइटै डिफ्रेन्ट डिफ्रेन्ट है। म चाहिँ बफ मोमो खान्ला, जसले भेज मोमो होइन, उनी चाहिँ एकदम भेजिटेरियन होइन। अहिले चाहिँ अलिकति मुड अफ अफ टाइपको छ, मुड चाहिँ अफ अफ टाइपको छ होइन, अफ त छैन फुल्लै होइन, तर नि हुन्छ नि अलिकति त्यो मनमा हुन्छ नि अलिकति नपुगेर जस्तो, के के नपुगेर हुन्छ नि त्यस्तो टाइपको छ है। सो गाइस हेर्नुहोस् है, मोमो चाहिँ आइसक्यो होइन, ग्रेन आइरहेको छ उनको भेज मोमो। तिमीले हाल्ने हो र त्यो यो यसमा मासु हुन्छ जस्तो लाग्थ्यो हो, त्यही भएर त त्यो ल्याइदिएको अँ।
हो।
सो गाइस हेर्नु है,
म भर्खर भर्खरै सुरु भएँ,
उता उनले चाहिँ खाना होइन, अब हामी सबै खाना लगाएको।
ए भर्खर भर्खर सुरु भयो नि त।
उनी पनि भर्खर धेरै पहिला होइन, भर्खरबाटै उनी पनि भेज लगाएको। यहाँ चाहिँ चट्नी छ है गाइस। अहिले चाहिँ हामीहरू कता अरे त्यो पोखरीमा है, कमल पोखरीमा है।
घुम्दैछौँ
अब भर्खर खाजा खाएर, भर्खर होइन अलि अघि आएर फोटोसोटो खिच्यौँ,
कति अब के
केटीहरूलाई च्यालेन्ज हान्ने होइन, हामीले बढी खिच्छौँ भनेर। हेर्नु है यो चाहिँ कमल पोखरी, यतातिर चाहिँ मान्छेहरू सबै हुनुहुन्छ है। अब चाहिँ हामी दुईवटा घरतिर जाँदैछौँ। अब अगाडि गएपछि बस चढ्नुपर्छ होइन,
बस चाहिँ पाइन्छ दार्जिलिङ थाहा हुँदैन,
पाइन्छ 6:30 बजीसम्म पाइन्छ हौ बस त, कति बज्यो?
सिट चाहिँ त्यही हो र।
6 बजे, 6 बजे होइन।
अहिले चाहिँ अब हामीहरू तेलकुटबाट ओर्लेर होइन, अलिकति सामान लिएर अब आइसक्यौँ। हेर्नु सक्नुहुन्छ यताको भ्यू, अघि पानी परिरहेको छ, कस्तो राम्रो देखिरहेको छ यतातिर। मैले सायद योभन्दा अगाडि अब सिनेमेटिकमा पनि हालिदिएको थिएँ होला होइन, यति अगाडि हालेको छु होइन, योभन्दा पछाडि म सिनेमेटिकमा हालिदिन्छु। अब अहिले चाहिँ अब घर जाँदैछौँ। अनि सायद अब भ्लग पनि इन्ड गर्ने बेला आइसकेको छ जस्तो छ होइन। अब साथीहरू, आजको भ्लग चाहिँ अब यति नै थियो होइन। अब हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र यदि भिडियो हजुरहरूलाई सही लागेको छ भने लाइक गरेर चाहिँ नभुल्नु होला र च्यानलमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सो गाइज, अब चाहिँ हामी दुईवटै हजुरबाट बिदा चाहन्छौँ। अहिले चाहिँ टाटा, बाई बाई बाई, ल बाई।
बाई।